Welcome back साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। साथीहरू, म आफ्नो पसलमा छु, त्यही भएर साउन्डको अलिक प्रब्लम हुन सक्छ, एडजस्ट गर्नुहोला। साथीहरू, आज तपाईहरुलाई म अर्निङ एपको फर्स्ट स्टेप सिकाउँदैछु कि रेजिस्टर पेज कसरी बनाउने साथीहरू। त्यही भएर म तीनवटा वेबसाइट खोलेको छु र तपाई पनि यो तीनवटै वेबसाइटबाट अर्निङ एप्लिकेसन बनाउन सक्नुहुनेछ। एउटा रहेको छ एपी बिल्डर र अर्को रहेको छ थङ्केबल र तेस्रो रहेको छ कोडुलर, जसको नाम पहिला म्याकरोइड थियो साथीहरू, त्यसैलाई चेन्ज गरेर कोडुलर बनाएको छ। अब साथीहरू, सबभन्दा पहिला म एपी बिल्डरको बारेमा भन्छु, किनभने एपी बिल्डरमा मेरो प्र्याक्टिस छ। एपी बिल्डरमा म अलि फास्ट सिकाउन सक्छु र यो तिनटै वेबसाइट सेम सेमै हो, तिनटैबाट एउटै किसिमको बनाउन सकिन्छ, एउटै स्टेपहरू छन् र हल्का मात्र 95% त्यस्तै त्यस्तै हो। त्यही भएर साथीहरू, म एपी बिल्डरबाट बनाउन सिकाइरहेछु। तपाईहरुलाई मनपर्छ भने थङ्केबलबाट पनि बनाउन सक्नुहुन्छ, कोडुलरबाट पनि बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला साथीहरू, यो वेबसाइट खोलिसकेपछि यहाँ के गर्नुहोला, स्टार्ट न्यू प्रोजेक्ट रहेको छ साथीहरू, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यस्तै गरी थङ्केबलमा पनि यहाँ क्रिएट न्यू एप रहेको छ र कोडुलरमा पनि त्यस्तै न्यू प्रोजेक्ट रहेको छ। म एपी बिल्डरको अब भन्दै जान्छु है। स्टार्ट न्यू प्रोजेक्टमा हामीहरू क्लिक गर्छौँ र यहाँ हामीहरू आफ्नो एपको नेम दिन्छौँ। म राखिदिन्छु ई मनी। ओके, ई मनी राखिदिएँ, इन्टर गरिदिन्छु। अब यो प्रोजेक्ट क्रिएटिङ हुन थाल्यो साथीहरू, केही छिनपछि यो ओपन हुन्छ। यो ओपन भइसकेछ साथीहरू, हामीहरू यसको फर्स्ट स्क्रिनमा आइसकेछौँ। जब हामीहरू यो एप्लिकेसन खोल्छौँ तब फर्स्ट स्क्रिनमा आउँछौँ साथीहरू। यो साइडमा रहेको छ हामीहरू कम्पोनेन्ट, यो कम्पोनेन्टहरूलाई युज गरेर हामीहरू एप्लिकेसन बनाउँछौँ। यो रहेको छ यिनीहरूको इन्टरफेस जुन हामीहरू यहाँ डिजाइन गर्छौँ र यो सेक्सन रह्यो कम्पोनेन्ट जुन हामीहरू यहाँबाट यहाँ लिन्छौँ र यहाँबाट यहाँ सो हुन्छ कि यो कम्पोनेन्टहरू हामी युज गरेछौँ। र यहाँ कम्पोनेन्टहरूको सेटिङ रहेको छ साथीहरू, तपाईहरू यहाँ सिम्पली हेर्न सक्नुहुन्छ। यो साइड कम्पोनेन्टको सेटिङ हुन्छ। यहाँ हामीहरूले कम्पोनेन्ट युज गरेर यहाँ इन्टरफेसमा लाउँछौँ, ड्र्याग गरेर, ड्र्याग एन्ड ड्रपको खेल है साथीहरू। र यहाँ रहेको छ यिनीहरू जुन कम्पोनेन्ट युज गर्छौँ त्यो। अब ओके साथीहरू, हामीहरू साइन अप रेजिस्टर पेज बनाउनलाई सबभन्दा पहिला हामीहरू लिन्छौँ अर्निङ एपमा मोबाइल नम्बर र नेम लिन्छौँ साथीहरू। अन्य कुरा लिन्छौँ तर हामीहरू जस्ट मोबाइल नम्बर र नेम लगाएर साइन अप गर्न सिकाउँछु, किनभने भिडियो लामो हुन्छ। ओके गाइज, सबभन्दा पहिला हामीहरू यो स्क्रिन 1 रहेको छ, यहाँ स्क्रिन 1 लेखेको छ, यो स्क्रिन 1लाई हामीहरूले अफ गरिदिन्छौँ। यहाँ अफ गर्नलाई यसको सेटिङमा जान्छौँ हामीहरू, टाइटल भिजुअल अफ गरिदिन्छौँ। ओके गाइज, यहाँ बन्द भइसक्यो। त्यसपछि हामीहरू दुईवटा टेक्स्ट बक्स लिन्छौँ, एउटा मोबाइल नम्बर हाल्छौँ र अर्कोमा नेम हाल्छौँ। त्यो टेक्स्ट बक्स लिनको लागि यहाँ रहेको छ युजर इन्टरफेस। यो युजर इन्टरफेसमा तपाईँहरू सिम्पली क्लिक गर्नुहोला र यहाँ तलतिर रहेको छ यहाँ टेक्स्ट बक्स, त्यो हामीहरू दुईवटा लिन्छौँ, एउटा लिइसके र अर्को पनि एउटा लिन्छौँ, ड्र्याग गरेर यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू, हामीहरू यो स्क्रिनको कलर पनि चेन्ज गरिदिन्छौँ। त्यस कलर चेन्ज गर्नलाई यहाँ स्क्रिन 1मा क्लिक गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड कलरमा गई यहाँ ओरेन्ज कलरमा गरिदिन्छु, किनभने लुक यसको राम्रो हुन्छ हेर्नमा। अनि एउटा बटन लिन्छौँ जुन बटनमा रेजिस्टर लेखेको हुन्छ, ठिक छ। रेजिस्टर लगइन पनि दुईवटा बटन लिइहाल्छौँ। एउटा बटन यहाँ रहेको छ, ओ my God, एउटा बटन यहाँ रहेको छ र एउटा अर्को बटन पनि, दुईवटा बटन लिन्छौँ, एउटा लगइनको लागि एउटा साइनअपको लागि। र फर्स्ट हामीहरू साइनअपकै क्रिएट गर्छौँ। त्यही भएर साथीहरू, अब हामीहरू यहाँ टेक्स्ट बक्स एउटा रहेको छ, यसमा हामीहरूले मोबाइल हाल्छौँ। त्यही भएर हामीहरू यहाँदेखि रिनेम गरिदिन्छौँ यसको मोबाइल। ओके, र त्यस्तै गरी अर्को छ, यहाँ राखिदिन्छौँ हामीहरूले नेम। सेकेन्डमा हामीहरूले नेम राख्छौँ र फर्स्टमा हामीहरू रेजिस्टर बटन बनाउँछौँ। त्यही भएर हामीहरू यसको पनि नाम राखिदिन्छौँ रेजिस्टर र अर्को रहेको छ यहाँ अब लगइन राखिदिन्छौँ, लगइन। ओके गाइज, अब यहाँ जुन यसमा टेक्स्टहरू हुन्छ त्यो हामीहरू यसमा कर्सर लग्दा यहाँ देखिन्छ। फर्स्टमा हामीहरू यसको यो सबैलाई हामीहरूले बिचमा ल्याइहाल्छौँ। बिचमा ल्याउनको लागि स्क्रिन 1मा क्लिक गर्छौँ र यहाँ अलाइन हरिजेन्टलमा क्लिक गरी सेन्टर गर्छौँ र अलाइन भर्टिकलमा पनि सेन्टर गरिदिन्छौँ र यो बिचमा आइसक्यो साथीहरू। ओके, अब फर्स्ट यो टेक्स्ट बटन रहेको छ, टेक्स्ट बक्स रहेको छ, यसलाई हामीहरू हिन्ट दिन्छौँ। My God, यसलाई हामीहरू हिन्ट दिन्छौँ साथीहरू। यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ सेटिङमा रहेको छ। हिन्टमा हामीहरू यहाँ इन्टर your number राखिदिन्छौँ। Enter your number, enter your number राखिदिए साथीहरू। र अर्कोमा हामीहरूले इन्टर your name राखिदिन्छौँ। हिन्टमा जब देखाउँछ त्यहाँ लेख्छ enter your name. Okay guys, यति हामीहरू सिम्पल राखिदिरहेको छौँ। र यो यसको पनि टेक्स्ट हामी चेन्ज गरेँ। यहाँ अहिले टेक्स्ट के छ, टेक्स्ट 4 बटन 1, टेक्स्ट 4 बटन 2। यसको हामीहरूले टेक्स्ट चेन्ज गरिदिन्छौँ। यहाँ टेक्स्ट चेन्ज गर्नलाई सेटिङमा जानु होला, क्लिक गरेपछि त्यसपछि हामीहरू यहाँ नेम राखिदिन्छौँ। के भन्छ, रेजिस्टर। फर्स्टमा रेजिस्टर राख्छौँ, रेजिस्टर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यसको पनि नाम चेन्ज भइसक्यो रेजिस्टर। र यहाँ यसको टेक्स्ट पनि चेन्ज गरिदिन्छौँ। यसको नाम भइहाल्छ लगइन, सरी यसको नाम भइहाल्छ लगइन। ओके गाइस, लगइन भइसक्यो। अब यति सेटिङ गरिसक्यो हामीहरूले, यहाँ डिजाइनको काम गरिसक्यो साथीहरू। अब हामीहरू लजिक लगाउँछौँ, जसलाई कोडिङ पनि भन्छ। मात्र लजिक लगाउँछौँ हामीहरू। त्यस लजिक लगाउनलाई साथीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ ब्लक्स रहेको छ। ब्लक्समा सिम्पली जानुहोला र ब्लक्समा गइसकेपछि साथीहरू यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ जुन कम्पोनेन्ट युज गरेको हुन्छ हामीहरू त्यो सो हुन्छ र यहाँ एक्स्ट्रा केही सेटिङहरू दिएको हुन्छ। यसमा त हामीहरूले सेटिङ लिन्छौँ। अब सबभन्दा पहिला के गर्छ मान्छेहरूले, जुन अर्निङ एपमा आउँछ त्यो यहाँ आफ्नो मोबाइल नम्बर दिन्छ र यहाँ आफ्नो नेम दिन्छ। र त्यसपछि फर्स्ट यो लगइन बटन म अहिले डिलिट गरिदिरहेको छु, नभए समझमा आउँदैन तपाईँहरूलाई। रेजिस्टर मात्र बनाएको छु। नम्बर दिन्छ र नेम दिन्छ, त्यसपछि रेजिस्टरमा क्लिक गर्छ। अब रेजिस्टर यहाँ त नेम सिम्पली लेख्न सकिन्छ किनभने टेक्स्ट हो। र लगइन बटनमा क्लिक गर्छ भने त्यसको लागि हामीहरूले लजिक लगाउँछौँ, कोडिङ गर्छौँ। यसको लागि सिम्पली ब्लक्समा जानुहोला। ब्लक्समा गइसकेपछि साथीहरू यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हामीहरू जुन कम्पोनेन्ट लिएको हुन्छौँ त्यो यहाँ सो गरिरहेको हुन्छ। यसमा हामीहरू यहाँ रेजिस्टर भन्ने बटन रहेको छ। जब यो बटनमा क्लिक हुन्छ, when button 1 click, when register click, तब के हुन्छ, तब चेक गर्छ कि मोबाइल नम्बर खाली छ कि नेम खाली छ। यसको लागि चेक गर्छ। अब चेक गर्नलाई हामीहरूले इफ र देनको कन्डिसन लिन्छौँ। इफ र देनको कन्डिसन लिनलाई हामीहरू कन्ट्रोलमा जान्छौँ र कन्ट्रोलमा यहाँ इफ र देनको कन्डिसन ड्र्याग गरेर यसमा सेट गरिदिन्छौँ, ड्रप गरिदिन्छौँ। त्यसपछि साथीहरू हामी यहाँ चेक गर्नलाई इजकल टुको अप्सन लिन्छौँ, जुन यहाँ लजिकमा रहन्छ। इजकल टुको अप्सन लिन्छौँ साथीहरू र यहाँ हामीहरू मोबाइल नम्बरको टेक्स्ट लिन्छौँ। यहाँ मोबाइल इनेबल छ, यसलाई हामी क्लिक गर्छौँ र यहाँ टेक्स्ट लिइहाल्छौँ। अब मोबाइलमा के हुन्छ, टेक्स्ट हुन्छ नि, नम्बर टेक्स्टै लेख्ने। त्यसपछि हामीहरू यहाँ is equal to छ, यसलाई हामीहरू is not equal to गरिदिन्छौँ र यहाँ टेक्स्टमा गएपछि यहाँ एउटा टेक्स्ट लिन्छौँ। र यसको मतलब के रह्यो, यो लजिकको मतलब के रह्यो साथीहरू, इफ र देनको बटन 1मा क्लिक हुन्छ भने, रेजिस्टरमा क्लिक हुन्छ भने कन्डिसन लगाउँछ, if mobile number खाली हुन्छ भने यहाँ हामीहरूले एउटा नोटिफायर दिन्छौँ, इल्स खाली होस् भने, खाली छैन भने अगाडि बढोस्, यदि खाली नै हो भने हामीहरू यहाँ नोटिफायर रहेको छ, नोटिफायर एउटा लिन्छौँ। यहाँ नोटिफायर आइसक्यो र ब्लक्समा गएपछि यसको कोडिङ गरिदिन्छौँ। नोटिफायरमा जान्छौँ, नोटिफायरमा हामीहरूले यहाँ एलर्ट नोटिफिकेसन नोटिस लिन्छौँ र यहाँ एउटा फेरि यहाँ टेक्स्ट लगाउँछौँ, जुन हामीहरू यहाँ टेक्स्टबाट पाउन सक्छौँ। र यसमा हामीहरूले के टाइप गरिदिन्छौँ, enter your mobile number, enter your number. Okay guys, enter your number गरिदिए। अब मोबाइलमा कसैले खाली गर्छ भने खाली नै राख्छ र बटनमा क्लिक गर्छ भने इन्टर your number भनेर नोटिस जान्छ। त्यसपछि साथीहरू अब भइसक्यो, मोबाइल नम्बरको त भइसक्यो। त्यस्तै गरी नेमको लागि पनि त्यस्तै कन्डिसन राख्छु। त्यसलाई हामीहरूले सिम्पली यहीँबाट कपी डुप्लिकेट गरिहाल्छौँ र डुप्लिकेट गरिसकेपछि यसमा सेट गरिदिन्छौँ। मोबाइल नम्बर ठिक छ भने अगाडि जाओस्। अगाडिको स्टेपमा के हुन्छ साथीहरू, यहाँ सिम्पली हामीहरू मोबाइल अब नेम, यसलाई हामीहरूले नेमको टेक्स्ट गरिदिन्छौँ र नेमको टेक्स्ट खाली भने अगाडि बढ्छ र नेमको टेक्स्ट खाली छ भने यहाँ इन्टर your name भनेर नोटिस आउँछ। अब साथीहरू मोबाइल नम्बर खाली छैन भने अगाडि बढ्छ र नेममा आउँछ। नेम पनि खाली छन् भने यहाँ नोटिस जान्छ। ओके गाइस, म मोबाइललाई साइलेन्ट गरिदिन्छु, नेम जान्छ। र त्यसपछि साथीहरू के गर्छौँ हामीहरूले, यहाँ हामीहरू डाटा सेभ गर्छौँ। डाटा सेभ गर्नलाई हामीहरू सिम्पली डिजाइनमा जान्छौँ। डिजाइनमा गइसकेपछि साथीहरू यहाँ हामीहरू स्टोरेजमा जान्छौँ र यहाँ फायरबेस लिन्छौँ। त्यसपछि दुईवटा फायरबेस लिन्छौँ हामीहरू। एउटा फायरबेसमा नेम सेभ गर्छौँ र अर्कोमा, या साथीहरू अहिले म सिम्पली तपाईँहरूलाई एउटैमा नम्बर र नेम पनि लगाउन सिकाइरहेको छु र एउटा टाइनी डिबी लिइहाल्छु, यसको पनि धेरै काम लाग्छ। अब फेरि लिइहालेँ। अब त्यसपछि हामीहरू ब्लक्समा जान्छौँ र फायरबेसको ट्युटोरियल म नेक्स्ट भिडियोमा लिएर आउनेछु साथीहरू, त्यसको लागि तपाईँले टेन्सन लिनु पर्दैन। अब यति काम भइसकेपछि हामीहरू डाटा सेभ गर्छौँ युजरको, जसले साइन रेजिस्टर गर्छ त्यसको डाटा स्टोर गर्छौँ। त्यसको लागि यसमा क्लिक गर्नुहोला सिम्पली र यहाँ स्टोर भ्यालु रहेको छ। स्टोर भ्यालुमा हामीहरूले सिम्पली ड्र्याग एन्ड ड्रप गर्छौँ र ट्यागमा हामीहरूले लगाइदिन्छौँ मोबाइलको नम्बर र अर्कोमा लगाइदिन्छौँ साथीहरू, भ्यालुमा लगाइदिन्छौँ नेम। यसले थाहा भइहाल्छ कि यो नम्बरको मान्छे यो को नाम यो रहेको छ। ठिक छ साथीहरू, त्यस्तै गरी हामीहरू टाइनी डिबीमा पनि भ्यालु स्टोर गरिहाल्छौँ। टाइनी डिबीमा भ्यालु स्टोर गरिहाल्छौँ, त्यही नम्बर र त्यही नेम। यसको पनि लजिकहरू छन् साथीहरू, जुन म तपाईँहरूलाई यो भिडियोको ट्युटोरियल सिक्दै जाँदा आफै क्लियर कट हुने नै छ। र यति गरिसकेपछि साथीहरू हामीहरू एउटा यति काम सब फुलफिल भइसक्यो। अब हामीहरू नेम पनि राखिसक्यो, मोबाइल नम्बर पनि राखिसक्यो, सब कुरा गरिसक्यो। अब रेजिस्टरमा क्लिक हुन्छ भने ओपन एनदर स्क्रिन हुन्छ। ओपन एनदर स्क्रिन गर्नलाई यहाँदेखि तपाईँहरू एड स्क्रिन गर्न सक्नुहुन्छ र स्क्रिनको नाम पनि दिन सक्नुहुन्छ, जसको नाम हामी राखिदिन्छौँ होम। यति काम गरिसकेपछि युजर होममा जान्छ। ओके गाइज, होममा गइसकेपछि यो होमको पेज खुल्छ। यसलाई हामीहरूले सेट पनि गर्नुपर्ने हुन्छ, जुन हामीहरू स्क्रिन वानमै गर्छौँ। स्क्रिन वानकै ब्लक्समा अब हामीहरू होम लिइसक्यो। अब यहाँ साथीहरू ओपन एनदर स्क्रिन गर्नुपर्ने हुन्छ। त्यसको लागि कन्ट्रोलमा जान्छौँ। कन्ट्रोलमा गइसकेपछि open another screen. Okay guys, र यहाँ यही टेक्स्ट लिन्छौँ र यो टेक्स्टमा हामीहरू राखिदिन्छौँ त्यो स्क्रिनको नाम, जसको नाम हामीहरूले राख्यौँ होम। ओके गाइस, यति कुरा भइसक्यो साथीहरू। अब फेरि म एकचोटि तपाईँलाई फास्ट फास्टमा सम्झाइदिरहेको छु। हामीहरूले नेम र नम्बर लिनलाई दुईवटा टेक्स्ट बक्स लियो, त्यसपछि बटन वान लियो, बटन एउटा लियो रेजिस्टर बटन, जुन बटनमा क्लिक गर्छ त्यसपछि रेजिस्टर हुन्छ मान्छेहरू। र यो दुवै खाली नहोस् र यो रेजिस्टरमा क्लिक गर्छ भने हामीहरूलाई युजरको डाटा स्टोर हुन्छ। त्यसको लागि हामीहरूले कम्पोनेन्टहरूको सेटिङ गर्यौँ। त्यसमा हामीहरू जब रेजिस्टर बटन वान क्लिक हुन्छ त्यसपछि हामीहरूले चेक गर्छौँ मोबाइल नम्बर खाली छ कि छैन। खाली छैन भने यो नेक्स्ट स्टेप हुन्छ र खाली नै छ भने यहाँ नोटिफायर सो हुन्छ। त्यसपछि नेम पनि लियो, नेम खाली छ भने यति स्टेप हुन्छ र नेम खाली छन् भने, नेम खाली छैन भने यति स्टेप हुन्छ र नेम खाली छ भने यहाँ नोटिफायर हुन्छ। ठिक छ, इन्टर your name. त्यसपछि यो दुवै फिल भइहाल्छ भने फायरबेसमा युजरको मोबाइल नम्बर र नेम स्टोर भइहाल्छ र टाइनीडिबीमा पनि युजरको मोबाइल नम्बर र नेम स्टोर भइहाल्छ। यति काम भइसकेपछि ओपन एनदर स्क्रिन भइहाल्छ साथीहरू। अब म तपाईँहरूलाई यसको लाइभ हेराउँदैछु। ओके गाइज, लाइभ हेराउनलाई मलाई यो भिडियो पोज गर्नुपर्ने हुन्छ। म मोबाइलको स्क्रिनबाट रेकर्ड गर्दैछु। ओके गाइज, अब हामीहरूले मोबाइलको स्क्रिनमा आइसकेछौँ र यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ म के गर्छु। यहाँ जान्छु र यो एप बिल्डरको एउटा एप्लिकेसन हो। त्यसपछि तपाईहरुलाई स्क्रिनमा हेराइदिन्छु के गरिरहेको छु म। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यो टेस्ट रहेको छ। यो टेस्टमा क्लिक गर्छु र लाइभ स्ट्रिममा ओके गरिदिन्छु र यहाँ कोड आयो, यसलाई स्क्यान गर्छु। स्क्यान गरिसकेपछि साथीहरु यहाँ लाइभ स्टार्ट हुन्छ। तपाईहरु हेर्न सक्नुहुन्छ यो रह्यो एप्लिकेसन हामीहरूले जुन अहिले बनायौँ। यसको .aia file म तपाईहरुलाई डिस्क्रिप्सनमा दिन्छु, त्यहाँदेखि तपाईहरु डिटेलमा चेक गर्न सक्नुहुन्छ कि आखिरमा म गरेको के हो। अब साथीहरु सिम्पली यहाँ अहिले म न मोबाइल नम्बर दिएछु न नेम दिएछु, त्यही पनि म रेजिस्टरमा क्लिक गर्छु भने यहाँ इन्टर your number आइहाल्छ, ठिक छ। तब युजरलाई नम्बर दिनुपर्ने हुन्छ, 9806 जिपिटी अहिले नम्बर दिइरहेको छु, ओके। त्यसपछि अब म नेम खाली नै छोडिदिन्छु र रेजिस्टरमा क्लिक गर्छु भने यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ इन्टर your name रहेको छ साथीहरू। अब यहाँ नेम पनि दिइहाल्छु। अब सबै कुरा फिलअप भइसक्यो। सबै कुरा फिलअप गरिसकेपछि हामीहरूले रेजिस्टरमा क्लिक गर्छौँ भने ओपन एनदर स्क्रिन भइहाल्छ। ओके गाइस, तपाईँहरू भर्खरै हेर्नुभयो कसरी यो एप्लिकेसन वर्किङ गरिरहेछ है साथीहरू। र यसको म .aia file डिस्क्रिप्सनमा दिनेछु, त्यहाँदेखि तपाईँहरू डाउनलोड गरी इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट गर्नलाई के गर्नुपर्छ त्यो पनि म तपाईँहरूलाई मोबाइलकै स्क्रिनबाट देखाइरहेछु। साथीहरू यहाँ तपाईँहरू सिम्पली जानुहोला, यहाँ प्रोजेक्ट रहेको छ र माई प्रोजेक्टमा क्लिक गर्नुहोला र माई प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरू फेरि प्रोजेक्ट हेर्न सक्नुहुन्छ। यहाँ import.aia file रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँहरू चुज फाइल गर्नुहोला। चुज फाइल गरिसकेपछि साथीहरू यहाँ इम्पोर्ट गर्नुहोला र इम्पोर्ट गरिसकेपछि आफै लोड हुन्छ। ओके, हवस् त साथीहरू, यतिसम्म मलाई लाग्छ कि यो आज मेरो फर्स्ट ट्युटोरियल हो, कन्फ्युजन हुन सक्छ र केही कन्फ्युजन हुन्छ भने मलाई कमेन्टमा भन्नुहोला या म इन्स्टाग्रामको फेसबुकको लिङ्क पनि आफ्नो डिस्क्रिप्सनमा दिनेछु, त्यहाँदेखि तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके गाइस, यो भिडियोमा यति नै। अब छिटै म लगइनको पेज कसरी बनाउने त्यो पनि म।